गुड मर्निङ, गुड मर्निङ सबै साथीहरूलाई है मेरो। अहिले हामी पिम्बाल पोखरीनिर आइपुग्यौँ। पिम्बाल पोखरी पाटन, पाटनको पिम्बाल पोखरी हो के। अहिले पुल्चोक, हामी अहिले पुल्चोक पुग्यौँ। पुल्चोकको दमकल राख्ने ठाउँ हो। अहिले नगरपालिकाले यिनीहरूको नगर प्रहरी राख्न थाल्यो। पुल्चोक पुग्यो। पुल्चोकबाट हामी सिधा यो गल्लीको बाटो जान्छौँ, उताको होइन, उता पनि रोड छ किर्तिपुरको लागि। हामी गल्लीको बाटो जान्छौँ। बाटो त ठुलै हो, तर गल्लीको बाटो, यो बाटो भए पनि अलि सर्टकट हुन्छ, अलि छिट्टो पुग्छ। बिहान बिहान चौहार हिँड्नेहरू चौहारमा, यहाँबाट चौहार किर्तिपुर, तर मलाई चौहारको त्यो भर्याङ उक्लिन गाह्रो, नसक्ने, त्यसैले चौहार नजाने। यो यहाँ रगत ललितपुर के भन्छ, हामी त्यो रगत लिने ठाउँ के त के भन्छ त्यसलाई भन्न आएन। साथीहरू, हामी लगभग लगभग किर्तिपुर आइपुग्यो। किर्तिपुरको बस्ती यसरी देखिन्छ, हेर्नुहोस् बाहिरबाट। चारैतिर एउटै ढुङ्गाले बनेको गाउँ भन्थ्यो यो। राम्रो ठाउँ छ। यो चाहिँ कलेज हो, ट्यु। हेर्नुहोस्, चलाउँदा चलाउँदा गाह्रो भयो। फर्किने बेला फेरि सजिलो हुन्छ त। किर्तिपुरको गेट। अब यहाँबाट किर्तिपुर एन्ट्री गेट आइपुग्यो त। एन्ट्री पाउनु सबै साइकलबाट चढ्नु लाग्यो हो एन्ट्री। अब हामी किर्तिपुर छिर्दैछौँ। साथीहरू, अब यताबाट दुईवटा बाटो आउँछ। यताबाट गयो भने नयाँ बजार, लेफ्ट, यहाँबाट लेफ्ट गयो भने नयाँ बजार, यताबाट गयो भने उता त्यो के हस्पिटल छ क्या, त्यता हस्पिटल जाने बाटो यताबाट। अब हामी त्यताबाट जाने होइन, भर्याङ उक्ले पनि हुन्थ्यो बाघ भएर, हामी यताबाट जाने नयाँ बजार हुँदै। यो नयाँ बजारको बाटो, नयाँ बजारको। सबै सटरै सटर। दिउँसो खुल्छ, अहिले त के खुल्छ र?
बजार चाहिँ। ए ल, साइकल चढ्यो अब बल्ल। नयाँ बजार, बजारै बजार। भोलि बिहान उठ्न सक्यो भने चाहिँ निन्द्रा लाग्छ, के गर्ने। अहिले बिहानको पाखामा पानी परेन, भगवान्को कृपाले पानी परेन। उठ्न सक्यो भने भोलि सोमबार पशुपति जानुपर्छ। पशुपति जाने, पशुपति मन्दिरको दर्शन गर्ने अनि फर्किने। पशुपति मन्दिर त्यो पनि साइकलमै जाने, साइकलिङ गर्ने। साइकलिङ गर्ने त्यो पनि। यो सबै नयाँ बजार। अहिले अब बजार खोल्ने टाइमै भएछ। म अलि छिटो भयो नि त, भर्खर 5 बज्यो बिहानको, अलि छिटो भयो। त्यो हिसाबले बजार त कहाँ खुल्छ त, बिस्तारै खुल्ने समय हुँदैछ। मान्छेहरूको तरकारी सामानहरू त ल्याउँदैछ। आजकल जहाँ तहीँ यसरी बाटो बनाउँदैछ अहिले, जताततै नबनाएको कुनै ठाउँ पनि छैन। जताततै बाटो त कुरै नगरौँ न साथीहरू, जताततै बाटो बनाएको छ। फेरि यो असारको मसान्तमा यिनीहरूको बजेट क्लोज गर्नुपर्छ, भइभरको बजेट खनाउँछ, जहाँ पनि बनाएको हुन्छ क्या। नयाँ बजार, नयाँ बजार पनि के ऊ त्यहाँ अगाडि माइक्रो छ नि, त्यहाँसम्म मात्रै हो, त्यहाँभन्दा उता छँदै छैन। नयाँ बजारमा बजार छ, बजार चाहिँ छैन। मान्छेहरू मत्स्य गाउँ मत्स्य गाउँ भन्छन् नि, यहाँबाट छिर्ने मत्स्य गाउँ। यताबाट लेफ्ट छिर्यो भने दुईवटा बाटो आयो नि त, त्यो गाडीनिरबाट, त्यो ट्याक्सीनिरबाट छिर्यो, ट्याक्सीनिरबाट छिर्यो भने मत्स्य गाउँ। माथि बाघ भैरव पुगेपछि गर्छु ल। किर्तिपुर आइपुग्यो, अब हामी बाघ भैरव छिर्न लाग्यो। यहाँ तरकारी बिहान बिहान तरकारी बेच्दो रहेछ किर्तिपुरको बाघ भैरवको गेट। बिहान बिहान मन्दिर आउनेको हुल रहेछ बाघ भैरव मन्दिर। ठुलो छ, राम्रो छ त मन्दिर। यस्तो देखिन्छ हेर्नु ल, यसो। बाघ भैरव। यहाँ पनि एउटा मन्दिर रहेछ, के रहेछ भन्दाखेरि आजसम्म माथि त गएको छैन। अब माथि फेरि क्यामेरा चलाउन मिल्दैन होला, सायद मिल्दैन होला कि क्यामेरा चलाउन। बाघ भैरव मन्दिर हुलकुल रहेछ, भित्र नजाउँ, यहीँबाटै मात्रै, भित्र क्यामेरा अलाउड रहेनछ, त्यहाँ लेखेको रहेछ। हँ? बाघ भैरव एक चक्कर घुम्दैछ मन्दिरको परिक्रमा। यहाँ त बाटो दुई तिन ठाउँबाट रहेछ बाघ भैरव आउने। यहाँबाट घन्टी बनेको रहेछ बाघ भैरव। यताबाट पनि तल जान मिल्छ। तल जाने बाटो हो यो। यहाँबाट पनि जान मिल्छ। मेरो फेरि साइकल उतापट्टि छ। यो मन्दिर पनि एकदम छ भाग भैरव, भैरव भनेपछि ल। मन्दिरको बाटो। अब यहाँबाटै बाहिर निस्किने हो।